नमस्ते, म उजु डार्लिङ राम्रो टिभीबाट। उजु डार्लिङको प्रेम र रोमान्सको कुरामा आज मैले ठ्याक्कै जम्का भेटमा भूमिका श्रेष्ठजीलाई बाटोमा हिँड्दै गर्दा भेटेँ, ठ्याक्कै पक्रेँ। नमस्ते भूमिकाजी, कस्तो छ?
नमस्ते उजुजी, सन्चै हुनुहुन्छ?
म तपाईँलाई यो प्रेम र रोमान्सको कुरा हुन्छ ल, म सोध्छु है, प्रेम के हो?
म एकदमै ठिक छु। हजुर, यसमा चाहिँ ओके। हजुर, प्रेम दुई आत्माको मिलन हो जस्तो लाग्छ मलाई चाहिँ। प्रेम
कोसित गर्नुभएको छ प्रेम?
म सबैसँग गर्छु प्रेम, साथी, बोयफ्रेन्ड, साथीभाइ सबैसँग, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबै साथीहरूसँग।
बोयफ्रेन्ड छ? गर्लफ्रेन्ड सबै छन् है।
हजुर,
डेटिङ जानुभएको छ?
गएको छु पहिला चाहिँ, अब अहिले त अफिसको कामले बिजी हुन्छु।
कहिले? कहिले?
अब एक्ज्याक्टली मलाई डेट त थाहा छैन, तर डेटिङ चाहिँ गरेको छु।
डेटिङमा सेटिङ भएन?
सेटिङ हुन्छ कहिलेकाहीँ।
वाउ, रमाइलो हुन्छ है सेटिङ
रमाइलो त्यो मनको कुरा हो, रमाइलो हुने, फिल गर्ने, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
हो। Do have a plan to marry? बिहा गर्ने विचार छ?
विवाहको विषयमा अहिले चाहिँ मैले त्यति सोचेको छुइनँ। सायद म अलिक आफ्नो अफिसियली काममा यो बिजी भएको भएर सायद अलिकति विवाहको बारेमा सोच्ने मौका चाहिँ मलाई भएको छैन।
हनीमुन भनेको थाहा छ?
हनीमुन थाहा छ, विवाहपछि भन्छन् होइन, तर अहिले त विवाह अघि पनि गर्छन्, मलाई थाहा छ।
विवाह हो, तपाईँलाई कुन मनपर्छ, अघि कि पछि?
अब म विवाह गर्दिनँ भनेपछि त मेरो विवाहपछि त हुने भएन, सायद अघि होला नि।
अघि? वाउ,
हजुर,
कोसित हुन्छ होला?
अब भविष्यमा कोही आउला मेरो लागि, कोही राजकुमार रे क्या, कोही केटा मान्छे।
हाम्रो समाजमा, नेपाली समाजमा, तेस्रो लिङ्गी समाजमा हनीमुनको के महत्त्व छ?
यो हनीमुनको महत्त्व भनेको चाहिँ not only तेस्रो लिङ्गीलाई मात्र, सबैलाई महत्त्व छ होला।
सबैमा सब
तर अहिले चाहिँ अब मान्छेले महत्त्व भन्दा पनि मान्छेले त्यो इन्ट्रेस्ट धेरै देखाएर जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हो।
अब त्यो मलाई त्यो कसरी थाहा छैन, अब सबै कुराको अनुभव हुनुपर्छ, तर त्यो हनीमुनलाई कुर्नुपर्छ सबै मलाई चाहिँ लाग्दैन। फेरि त
तपाईँलाई सबै कुराको अनुभव छ?
सबै कुरा हेर्नु कस्तो कुरा,
भर्खर भन्नु नि, सबै कुरा फिजिकल्ली सबै कुरा हुन्छ।
अनुभव त भइहाल्छ नि। अब म यत्रो वर्ष भइसक्यो हिसाबमा त अनुभव त भइहाल्छ नि।
वा,
अब जो मान्छे छैन भन्छ त्यो मान्छे झन् भित्रभित्र धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनुभव छ।
एकदम रमाइलो भयो। अन्तिम सोध्छु ल, पक्का?
हजुर भन्नुहोस् न। हजुर,
What is a sex?
Sex भनेको चाहिँ बायोलोजिकल डिफ्रेन्सेस एउटा पनि भयो, मान्छेहरूको डिजायर सेटिस्फाई, होइन? यही होला जस्तो लाग्छ मलाई चाहिँ, अरू थाहा छैन।
अनुभव छ?
छ, अनुभव त हुनु परिहाल्यो नि।
वाउ,
अनुभव मान्छे भइसकेपछि सबै किसिमको अनुभव लिनुपर्छ, त्यो सेक्स मात्र होइन, होइन?
ओके, एकदम खुसी लाग्यो भेटेर।
त्यो छ, मसँग अनुभव छ। मलाई पनि एकदम खुसी लाग्यो, एकदमै।
सर भनिदिनु भयो, लाजै मान्नु भएन।
लाज किन मान्ने हो र?
लभली राम्रो टिभीबाट प्रेम र रोमान्सको कुराबाट भूमिकाजी अनि उजु डार्लिङको तपाईँहरूलाई नमस्ते गर्नु नि तपाईँ पनि। वाउ।